जेएनजी आन्दोलनका क्रममा भागेका कैदीबन्दी पक्राउ गर्नका लागि सरकारले सुरक्षा अभियान नै सञ्चालन गरिरहेको बेला केन्द्रीय कारागारबाट भागेका 22 मुद्दा लागेका युवक फेरि 16 लाख रुपैयाँ चोरीको आरोपमा पक्राउ परेका छन्। महानगरीय प्रहरी वृत्त गौशालाको टोलीले शुक्रबार चोरीको आरोपमा दीपक गजुरेललाई पक्राउ गरेको हो। उनलाई 10 लाख रुपैयाँ सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। केही दिन अघि सिनामंगल स्थित राष्ट्रिय बचत तथा ऋण सहकारी संस्थाबाट करिब 16 लाख रुपैयाँ चोरी भएको थियो। सहकारी संस्थाले दिएको उजुरीको आधारमा गौशाला प्रहरीको टोलीले खोजबिन थालेको थियो। त्यही क्रममा दीपकलाई शुक्रबार पक्राउ गरिएको हो। उनको साथबाट करिब 10 लाख रुपैयाँ पनि बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। नुवाकोटको बेलकोट नगरपालिका 9 का दीपकलाई काठमाडौँ महानगरपालिका 8 रातोपुल स्थित चेम्बर होटलबाट पक्राउ गरिएको हो। यसअघि उनी विरुद्ध 22वटा मुद्दा लागेका थिए, जसमध्ये 20वटा मुद्दा सहकारी चोरीकै थिए। त्यस्तै एउटा मुद्दा लागु औषधको थियो। अर्को चोरीको मुद्दामा पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको थियो। त्यही मुद्दाका क्रममा उनी पूर्वपक्षका लागि केन्द्रीय कारागार सुन्धारामा रहेका थिए। जेएनजी आन्दोलनका क्रममा गत भदौ 24 गते केन्द्रीय कारागारमा पनि तोडफोड गरिएको थियो। त्यही बेला दीपक पनि कारागारबाट भागेका थिए। जेएनजी आन्दोलनमा कारागारबाट भागेपछि उनी फेरि चोरीमा संलग्न भएको पाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार त्यही क्रममा उनले राष्ट्रिय सहकारीमा चोरी गरेको पाइएको छ। उनलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उता जिल्ला प्रहरी कार्यालय पर्साले ठूलो परिमाणको नियन्त्रित लागुऔषध ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल आईपी सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 2 जना वीरगञ्ज महानगरपालिका 24 रामगढवाका स्थायी बासिन्दा रहेका छन्। प्रहरीका अनुसार विशेष सूचनाको आधारमा वडा प्रहरी कार्यालय श्रीपुर पर्साबाट खटिएको टोलीले 2082 साल मंसिर 23 गते साँझ करिब 6 बजेको समयमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 प्रतिमा चोक स्थित टिकट काट्ने काउन्टर अगाडि रोकिएको बागमती प्रदेश 08001 ज 0117 नम्बरको सार्वजनिक इभी गाडीलाई कानूनी रित पुर्याई जाँच गरेको थियो। जाँचको क्रममा दुईजना व्यक्तिहरूले बोकेको रातो र गुलाबी रङको सुटकेसभित्र लुकाई छिपाई राखिएको 60,530 पिस लागुऔषध ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल आईपी सहित उनीहरूलाई नियन्त्रणमा लिएको थियो। थप अनुसन्धान पश्चात जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वडा नम्बर 24 रामगढवामा डेरा कोठा भाडामा लिई बस्ने स्थानबाट सुनियोजित तरिकाले लुकाई छिपाई राखिएको अवस्थामा एक कार्टुनभित्र 15,640 पिस ट्रामाडोल क्याप्सुल समेत बरामद भएको थियो। यसरी सो कार्यमा संलग्न 4 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बरामद भएको लागु औषधको कुल संख्या 76,170 पिस ट्याब्लेट रहेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 24 रामगढवा बस्ने वर्ष 20 का युवराज पटेल र वर्ष 21 का अफजल देवान छन्। अन्य पक्राउ पर्नेहरूमा जिल्ला धादिङ बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 19 का रामहरि मगर र सिद्धलेख गाउँपालिका वडा नम्बर 7 बस्ने वर्ष 19 का राजकुमार मगराती रहेका छन्। पक्राउ परेका निजहरू विरुद्ध लागु औषध सम्बन्धी कसुरमा सम्मानित पर्सा जिल्ला अदालतबाट 7 दिनको म्याद थप लिई अनुसन्धान भइरहेको प्रहरी प्रमुख सुदीप राज पाठकले बताएका छन्।